नेपालले केही वर्ष यता शिक्षा क्षेत्रमा उल्लेखनीय फड्को मारेको छ। तथ्याङ्क अनुसार विद्यालयमा विद्यार्थी भर्ना दर झण्डै 93% रहेको छ। वयस्कहरूको साक्षरता 70% भन्दा माथि पुगिसकेको छ। अहिले देशका विभिन्न भागहरूमा किताब कापी बोकेर स्कूल जाने विद्यार्थीहरूको संख्या बढ्दो छ। फलस्वरूप नेपाली समाज शिक्षित हुने क्रममा रहेको छ। यस्तै परिवर्तनहरूबीच बाल श्रमिकहरूको सन्दर्भमा श्रमिक बाल बालिकाहरू पनि ठूलो संख्यामा विद्यालय भर्ना भएको पाइन्छ। यद्यपि यति हुँदाहुँदै पनि विद्यालय छाड्ने बालबालिकाको संख्या भने झण्डै 78% रहेको छ। 21 लाख बालबालिकाहरू श्रममा संलग्न रहेका छन् र 30% भन्दा बढी श्रमिक बालबालिकाहरू अझै पनि शिक्षा पाउने अवसरबाट वञ्चित छन्।
मोही खाएर पठाउनुहुन्थ्यो र सबैजनाले पालै पालो गरेर बोकेर उसलाई स्कुलको बससम्म छोड्न पठाउँथ्यो, होइन?
पढेर धेरै कुराको फाइदा हुन्छ। पढ्यो भने हामीले कुनै पनि ठाउँमा गएर जागिर खान सक्छौँ, कुनै पनि ठाउँमा गएर आफ्नो ट्यालेन्टलाई देखाउन सक्छौँ, प्रदर्शन गर्न सक्छौँ। त्यो ट्यालेन्टले अरू बाल श्रमिकहरूलाई पनि त्यस्तो पढ्दाखेरि धेरै अवसर, जुनै पनि ठाउँमा अवसरहरू प्राप्त हुन्छ, ज्ञान प्राप्त हुन्छ। त्यसले गर्दाखेरि धेरै मान्छे ठुलो हुन्छ। आफूभन्दा ठुलोको कसरी आदर गर्नुपर्छ, आफू गएको ठाउँमा त्यो ठाउँमा कसरी हामीले कुन मान्छेलाई कसरी आदर गर्नुपर्छ भन्ने शिक्षा चाहिँ हामीले पाउन सक्छौँ पढेर।
परिवारको आर्थिक अभावलाई टार्न सर्लाही जिल्लाकी यी रिता मगरलाई 10 वर्ष अघि उनका अभिभावकले विद्यालयबाट छुटाएर काठमाडौँमा घरेलु कामदारका रूपमा पठाए। काठमाडौँ आइसकेपछि यिनी शिक्षाको अवसरबाट टाढा रहनु पर्यो। पढ्न पाए हुन्थ्यो भन्ने सोचिरहेको बेलामा सिबिसले ज्ञानेश्वरमा सञ्चालन गरेको अनौपचारिक कक्षामा रिता पनि भर्ना भइन्।
स्वागत गर्छौं आज हामी उपस्थित सबैलाई, उपस्थित सबैलाई। यो चाहिँ घरेलु बाल श्रमिकका लागि जो अरूको घरमा काम गरेर बस्छन्, स्कुल गर्न पाएका हुँदैनन्, स्कुल पढेर छोडेका वा स्कुल जाँदै नगएका बालबालिकाहरूको लागि चाहिँ सञ्चालन गरिएको कक्षा हो। म सहजकर्ताको रूपमा काम गर्छु, त्यसले गर्दा म चाहिँ घर दैलो अभियान पनि गर्छु आफैले। अनि घर दैलो अभियान खोल्दै जाँदाखेरि कहाँ छन् के छन् भन्दै पत्ता लगाउँदै जाँदाखेरि रिता पनि एउटा घरमा काम गरेर बसिरहेकी छन्। उनले मैले उहाँहरूलाई बुझाएँ पढाइको महत्त्व बारेमा चाहिँ उहाँहरूलाई बुझाएँ। उहाँहरू पनि पढे लेखेकै मान्छे हुनुहुन्थ्यो र उहाँहरूले पनि राम्ररी एक्सेप्ट गर्नुभयो। स्कुल हाम्रो त्यसरी नै यो कक्षासम्म ल्याइदिनु भएको छ।
रिता भविष्यमा शिक्षिका बन्न चाहन्छिन्। शिक्षाको चेतनाका कारण यिनले विभिन्न अप्ठ्यारोहरू बीच पनि अध्ययनलाई अगाडि बढाइरहेकी छिन्।
समस्या थियो सन्ध्या हो छोरी, तिमीलाई पनि यसरी नै स्याहार गर्थे छोरी।
एउटा सडकको बालबालिकादेखि लिएर घरमा घरेलु बाल श्रमिकको रूपमा बसेका विद्यार्थीहरू नै बढी मात्रामा हाम्रो स्टुडेन्टहरू विद्यार्थीहरू छन्। रिता अब सानोदेखि नै हाम्रो विद्यालयमा पढ्दै आएकी छात्रा हुन् उनी, तर अनुशासन अनि उनीको मेहनत राम्रो छ। यो पक्ष सबै टिचरहरूसँग गर्ने बिहेभियरहरू उनीहरूको सबै राम्रो छ उनको।
वृत्तचित्र निर्माणका क्रममा 9 कक्षामा अध्ययनरत रिता अहिले आफ्नै घर सर्लाही फर्केकी छिन्। अर्काको घरको काम र अध्ययनलाई एकैसाथ अगाडि बढाउन कठिनाई भएकाले बाँकी अध्ययन घरमा नै बसेर पूरा गर्ने उनको अठोट छ। समाजमा व्याप्त गरिबी, अशिक्षा, विभेद र शोषक प्रवृत्तिले बालबालिकाहरू श्रममा लाग्न बाध्य छन्। रोजगारदाताहरूले विद्यालय भर्ना गरिदिए पनि पढ्न समय नदिने, कामको बोझ लगायतका कारणले श्रमिक बालबालिकाहरूको पढ़ाई उत्कृष्ट हुन सकिरहेको छैन। यी गीता घिमिरे तिनै बाल श्रमिकहरू मध्येकी एक हुन्, जसलाई रोजगारदाताले विद्यालय भर्ना त गरिदिए, तर असाध्यै धेरै काम, हतोत्साही गर्ने वातावरण तथा विभिन्न दुर्व्यवहार सहनु पर्दा कक्षा 3 मा नै फेल हुनु पर्यो।
म कक्षा 3 मा पढ्छु। म अर्का घर बस्थेँ अनि मैले भाँडा माझ्ने, खाना पकाउने, कुचो लगाउने, लुगा जिन्स प्यान्ट धुने गर्थेँ, दुध पुऱ्याउन जान्थेँ। यो मेरो बहिनी हो। भाँडा माझ्ने, लुगा धुने गरेर दुःख पाएँ। सधैँभरि खालि गाली गर्ने। उसको पछाडि 2-3 तले घर, दुईटा घर छ, दुईटै घरमा काम गर्नु पर्थ्यो। उसको अर्को केटा पनि राखेको थियो, अर्को केटालाई चाहिँ माया गर्ने, यसलाई चाहिँ हेला गर्ने गर्थ्यो। सधैँभरि यत्रो के गर्नु पर्थ्यो, खालि तलदेखि पानी लानु पर्थ्यो माथिसम्म।
पढाइदिने लोभमा श्रमिक भएर अर्काको घरमा काम गर्नुभन्दा आफ्नै घरमा परिवारसँग बसेर पढेमा धेरै पढ्न सकिन्छ र सफल होइन्छ भन्ने गीताको ठहर छ। यो कुरा उनका आमा बुबाले पनि राम्रोसँग बुझेका छन्। त्यसैले उनी अहिले आफ्नै परिवारमा बसेर अध्ययन गरिरहेकी छिन्।
पढेर धेरै फाइदा हुँदैन। अब कसै बिग्रिने कुरा भएन पढ्दाखेरि होइन, कसैले हेप्न चेप्न सक्दैन, आँखा देखिने भयो अलिकति। अब कसैले केही लेख्यो भने पनि चिन्ने, अक्षर चिन्ने भयो। हामी अब अनपढ भयौँ, हामी चिन्दैनौँ नपढ्नाले गर्दाखेरि पहिला होइन। त्यो भन्नाले अब बुढाहरूले पढे पनि राम्रो हुन्छ भन्ने हिसाबले भयो। अब पहिला पढाउन सकिनँ मैले पनि, नसकेपछि अनि बुढाहरूले अनि आफ्नै खोजेर गएर पढेँ।
दैनिक मजदुरी गरेर खाँदै आएको यो परिवारलाई त्यति बेला छोराछोरी पढाउन असम्भव जस्तै भइरहेको थियो। बाल श्रम निवारणका लागि शिक्षा सम्बन्धी कार्यक्रममा संलग्न भएपछि पाएको सहयोगले गर्दा सबै छोराछोरी स्कूल जान पाएका छन्। तर उनीहरू सामु रहेको गरिबीले गर्दा कहिलेसम्म शिक्षा हासिल गर्न सक्लान् यसै भन्न सकिने अवस्था छैन।
छोराछोरीले पढ्यो भनेदेखि उनीहरूकै जुन जिन्दगी सुध्रिन्छ, उनीहरूको भविष्यसम्म राम्रो हुन्छ। उनीहरूका छोराछोरीले पनि त्यही सोच्छन्, त्यही बानी सिक्छन्, सिकेर छोराछोरीलाई पनि पढाउन सक्छन्। अब हामी पो पढेनौँ, बाबाआमाले पढाउन सकेनन्। अब क भन्ने अक्षर पनि जानेको छैन हामीले चाहिँ। भनौँ न दुःख हुँदैन, दुःखमा गुमेर बस्दैनन् हामी जस्तै गरेर। घाँसका भारी बोक्नु पर्दैन, दाउरा भारी बोक्नु पर्दैन, कोदालो खन्न पर्दैन। मास्टर मास्टरिन भइयो भनेदेखि त सहरै बनिन्छ भनौँ न। एउटा उनीहरूको जीवन त सुध्रियो नि त।
नर्स बन्ने इच्छा राख्ने यी बालिकाको लक्ष्य त्यति बेला पूरा हुनेछ जति बेला यिनले विद्यालय स्तरीय शिक्षा नै सफलतापूर्वक सम्पन्न गर्न पाउनेछिन्।
निम्न आय भएका अभिभावकका बालबालिकाहरू जो छन्, उनीहरू जो चाहिँ विद्यालयभन्दा बाहिर छन्, छात्रवृत्ति सहयोग कार्यक्रम अन्तर्गत विद्यालय भर्ना गरेका छौँ, स्कुलको ड्रेस दिएका छौँ, त्यस्तै गरेर शैक्षिक सामग्रीहरू उपलब्ध गराएका छौँ र कतिपय अवस्थामा चाहिँ ट्युसन फी पनि उपलब्ध गराएका छौँ भनेदेखि जसको कारणले गर्दाखेरि ती बालबालिकाहरूको विद्यालयसम्मको पहुँच बढेको छ।
बाल बालिकाहरूको सहभागिताको अधिकारलाई नेपालमा पर्याप्त मात्रामा सम्बोधन गरिएको छैन। अझ श्रमिक बाल बालिकाहरूका लागि त सहभागिताको अधिकार निकै टाढा छ।
अझै पनि 1.25 लाख नेपाली बालबालिकाहरू निकृष्ट प्रकृतिको बालश्रमबाट गुज्रिराखेका छन्। त्यस्तो अवस्थामा 33% बालबालिकाहरू अहिले पनि घरायसी काममा संलग्न भएको हाम्रो तथ्याङ्कले देखाएको छ।
बाल क्लब तथा बाल सहभागितामूलक कार्यक्रमहरूले बाल बालिकाहरूमाझ बाल श्रम विरूद्धको जनचेतना जगाउन, बाल दबाव सृजना गर्न तथा श्रमिक बालिकाहरूको सृजनात्मक क्षमता विकास गर्न मद्दत गर्दै आएको छ। समुदाय तथा विद्यालयमा गठन भएका श्रमिक बाल बालिकाका बाल क्लबहरूले उनीहरूको नेतृत्व विकास, सदस्यहरूलाई आइपर्ने समस्याहरूमा आपसी सहयोगको प्रवर्धन र सहभागिताको अधिकार उपभोग गर्न सहयोग पुर्याउँदै आएको छ।
म जस्तो बाल श्रमिक अर्को घरमा बसेको बालबालिकाहरूले यहाँ बाल क्लब खोलेका छन्। बाल क्लबले धेरै किसिमका कामहरू गर्छ। खेलकुददेखि लिएर उसको वक्तृत्व कला, हाजिर जवाफ, कविता, शीर्षक आदि, चुटकिला आदिहरू सुनाउँछ। बालबालिकाहरूले धेरै कुराहरू जान्दछन्। यस बाल क्लबबाट हामीले गर्न हामीलाई दुर्व्यवहार गरेको र नगरेको बालबालिकाहरूलाई त्यो हामीले सोध्ने गर्दछौँ।
राम चौधरी बाल श्रमिक हुन्। यसका साथै उनी ज्ञान विकास बाल क्लबका सचिव पनि हुन्। उनको बाल क्लबले विद्यालयमा भानु जयन्तीको अवसर पारेर कार्यक्रम राखेको छ। राम चौधरी छिटो छिटो आफ्नो काम सिध्याएर बाल क्लबको कार्यक्रममा सहभागी हुन आइपुगेका छन्। राम चौधरी जस्तै यी प्रीतिका तामाङ पनि बाल श्रमिक हुन्। ज्ञान विकास बाल क्लबकी अध्यक्ष। उनी पनि विद्यालयमा भइरहेको भानु जयन्तीलाई सफल बनाउन सक्रिय भएर लागि परेकी छिन्।
म्युजिकल चेयर, चम्चामा गुच्चा, टेबल टेनिस आदि कार्यक्रमहरू।
अध्यक्ष भएर उनको सक्रियता र पहिचान अझ बढेको छ। विद्यालयमा गठन भएको बाल क्लबले श्रमिक विद्यार्थीहरूमा लुकेर रहेका विविध किसिमका सीप र क्षमताहरूलाई बाहिर ल्याउने काम गरेको छ। बाल श्रमिक हुँदा भोग्नु परेका अनेकौं दुःख, पीड़ा र कठिनाईहरूलाई उनीहरूले गीत र कविता मार्फत प्रस्तुत गर्दै आएका छन्।
गरिबको पालो, गरिबको जीवन कहाँ छ र उज्यालो।
यस्ता गतिविधिले उनीहरूको आत्मविश्वास बढाएर लगेको छ।
बाल क्लबले जुन यस्ता यातनापूर्ण घटनाहरूमा परिएका बालबालिकाहरूलाई चाहिँ अगाडि बढाउनको लागि प्रोत्साहन दिने अनि मुख्य गरेर चाहिँ बालश्रम विरुद्धको अन्त्य गर्ने जस्ता कामहरू गर्ने गर्दछ। बाल क्लबको अबको योजना चाहिँ मुख्य गरेर बालश्रमको अन्त्य गर्नु नै हो। अनि त्यसपछि कति बालबालिकाहरू हाम्रो यस विद्यालयमा नै बोल्न हिचकिचाउने, लजाउने, सर मिसहरूदेखि पनि लजाउने, जुन आफ्ना साथीहरू बिचमा पनि कति कुराहरू भन्न पनि लजाउने गर्दछन् हैन। यस्ता बालबालिकाहरूलाई पनि आफ्नो मनका भावनाहरू अरूसँग पोख्न सिकाउनु, उनीहरूलाई पनि कुनै पनि कार्यक्रमहरूमा सहभागिता गराउन हामीले प्रोत्साहन दिनु नै बाल क्लबको योजनाहरू पनि रहेको छ।
म पनि एउटा घरेलु बाल श्रमिक नै हुँ। अरूको घरबाट म श्रम गरेर बिहान बेलुका श्रम गरेर यस विद्यालयमा पढ्न आउँछु। आफ्नो समस्याहरू, पीडाहरू चाहिँ व्यक्त गरून्, पोखुन्, व्यक्त गरून् भन्ने उद्देश्यले चाहिँ यो बाल क्लबको चाहिँ निर्माण गरेको हो। यसमा चाहिँ हामीलाई विभिन्न संस्थाहरूले पनि सहयोग गरेको छ। मुख्य गरी यो सिभिल संस्थाले चाहिँ हामीलाई सहयोग गरिरहेको, धेरै सहयोग गरिरहेको छ। यो सिभिल संस्था नभएको भए सायद हामी यहाँसम्म, यो बाल क्लबमा यहाँसम्म आउन सक्थेनौँ होला।
बाल क्लब भनेको एउटा बालबालिकाहरूलाई प्रजातान्त्रिक अभ्यास सिकाउने ठाउँ हो। त्यहाँ उनीहरू समूहमा छलफल गर्न अभ्यास गर्छन्, सिक्छन् र छलफलबाट निष्कर्ष निकाल्न सिक्छन्, एउटा सहमतिको अभ्यास सिक्छन् र त्यो चाहिँ बालबालिकाहरूले सिकेका छन्। सँगसँगै हाम्रो बाल क्लबहरू भनेको विद्यालयमा आधारित छ र विद्यालयमा आधारित हुनु भनेको विद्यालय आफै एउटा प्रशासन हो र त्यो प्रशासनको नियमित काम कारबाहीमा बाल क्लबको माध्यमबाट पनि सहयोग पुगोस् र त्यो प्रशासनिक काम कारबाहीमा बालबालिकाको सहभागिता पुगोस् भन्ने एउटा हाम्रो भित्री चाहना पनि हो। र त्यो चाहना पुरा गराउनको लागि चाहिँ बाल क्लबहरूले शिक्षकहरूसँग अन्तर्क्रिया गर्ने विषय जस्तो गरेर विद्यालयमा हुने अतिरिक्त क्रियाकलापहरूमा चाहिँ विद्यालयले बाल क्लबहरूलाई ह्यान्डओभर गरिदिने र बाल क्लबहरूले ती कार्यक्रमहरू सञ्चालन गर्ने जस्ता कामहरू भइरहेका छन्। भनेदेखि एउटा राम्रो पक्ष के पनि मान्न सकिन्छ भने बाल क्लबहरू, बालबालिकाहरू क्लबमा सङ्गठित भइसके पछाडि विद्यालयहरूले बाल क्लब ओनर गरेको छ एउटा कुरा। अर्को कुरा भनेको चाहिँ उनीहरू आफूमा क्षमता अभिवृद्धि गर्ने ठाउँ पाएका छन् र गरेका पनि छन्।
पढाइसकेपछि सिप सिक्ने भनेर सिबिसले चाहिँ इन्ट्रेस्ट, उनीहरूको कुन विषयमा इन्ट्रेस्ट छ त्यसमै लगाइदिने भन्ने हुँदो रहेछ। उनीहरूलाई चाहिँ सिलाइ सिकाउँदो रहेछ। सिक्ने भन्ने भयो मायाको। अनि मायाले यहाँ आएर सिबिसले चाहिँ पैसा तिर्दियो सिलाइको लागि चाहिने सामग्रीको लागि, अनि उनी यहाँ सिकिन्। सुरुमा आउँदा त अब कस्तो थियो भन्दाखेरि पनि उनी अब मिसिन चलाउन जान्दैनन् थिए, सियोमा धागो कसरी प्रयोग गर्ने भन्ने कुराहरू थाहा थिएन होइन। अब अहिले उनी यहाँबाट प्रमाणपत्र प्राप्त गरेर गइसकेपछि दुईटा टेलर हो, सुरुमा